के छुट्यो फेरि?
जुत्ता झन्डै नलगाएको क्या मैले।
ए साँच्ची हो त नि, त्यो कुरा पनि बिर्सी गएँ। फेरि सामान त्यति नै हो नि है हाम्रो। अब गइन्छ ल्याइन्छ, गाडी त टल्किरहेछ त, सफा देखिरहेछ। हामी चाहिँ बाटो लाग्यो भाइलाई लिनुलाई भन्दा पनि अहिले चाहिँ हामी फोक्सटोन जाँदै गरेको। अनि म चाहिँ मेरो साथीकोमा बसिरहेको छु। अनि भरे ल्याक्सी बेबी चाहिँ हाफ छुट्टी हो आज फ्राइडे, अनि सँगै जान्छौँ भाइलाई लिनु। साथीको ब्रेकफास्ट भाइ, हिरो भाइ, हिरो हिरो भाइ।
ल
ल नमस्ते।
नमस्ते भेना।
नमस्ते।
नमस्ते भनेको यस्तो हो,
यसो गरिदियो नि, यसो
डबल हो क्या।
अगाडि मात्दैन भन्दैछ कि।
भइहाल्थ्यो, मात्दैन।
अगाडि बस के सजिलो हुन्छ फ्रेस के सिरानी राखेर।
होइन, यहीँ बस्छु त्यो उयो क्या, मलाई आनन्द हुन्छ क्या। मलाई जस्तो सहज हुन्छ त्यस्तो।
ओके सजी यो
यो मलाई धेरै हुन्छ हौ।
अहिले चाहिँ हामी हिमालयन क्याफेमा आइसक्यौँ। अनि हामीले सबैजनाले आफ्नो खानेकुरा अर्डर गरिसक्यौँ र आइ पनि सक्यो र हामी खानुलाई सुरु। Let's go. बार छ है त्यहाँ बार,
मामे फोटो
मामी ठ्याक्क अर्को अपोजिटमा। Welcome home सजी।
यो
ब्याटम्यान। ब्याटम्यान होइन, अपरिचित। ए अपरिचित छ त।
सजिन सर चाहिँ भर्खर उठेर हाई काट्दैछ।
यो त बनाइबस्दा त ढिलो हुन्छ।
चेस लाग्यो हामी। Let's go.
यो
Dover Castle हिँड्यो गाइज हामी। कस्तो लाग्यो सालो भेनालाई घुमाउनु पर्दा?
कस्तो नि अब एक्साइटेड भइरहेको छ नि फ्रीमा घुम्न पाउँदा क्या। अझ फ्रीमा भन्दै भरे पैसा फेरि तिराइरहेको।
हामीलाई चाहिँ फ्री भनेको छ।
घाँसबाट त नहेरौँ ल यस्तो घुमेर त्यहाँ परतिर मजाको देख्छ नि।
फुटबल खेल्नु पनि पाइन्छ भेना है।
अँ यहाँ फुटबल खेल्छ नि साँझ साँझ, धेरै त त्यो सन्डे मन्डेहरू निस्केर खेलिरहन्छ क्या। यो वेलफेयर अफिस भनेको
ए बित्तिकै बुझिहाल्छ लगभग।
डोबरको यो कम्युनिटीको हाम्रो यो
लागिरहेछ, राम्रो छ।
मामेकोतिर रमाइलो लाग्यो कि हाम्रोतिर?
यो चाहिँ उयो भने जस्तो भयो क्या।
रोडा ऋषि धमलाले होइन साह्रो पारो त।
त्यो चाहिँ हातमा हात चुन्छस् कि खुट्टा चुन्छस् भने जस्तो क्या।
कडा है कडा। तर अहिले चाहिँ एन्टी लाइट परेर अलिक देख्दैन होला है बेबी, गाह्रो हुन्छ होला। दार्जिलिङलाई फ्रान्स यहाँबाट देखाउनु ल्याएको, घामले टल्केर पानी सब पानीदेखि पारी चाहिँ फ्रान्सबाट जाने हो हामी। यस सर। गर्मी भयो त आफूलाई बेबी? सजिना जारै भएको छ, त्यसले खोलेकै छैन नि त ज्याकेट। मैले चाहिँ के बेबी अघि हिटरले अप्प भइसक्यो, तातो रन्किसक्यो, अनि पनि भन्छ नि सजिनालाई पनि गर्मी भयो होला भन्छ। सजिन कस्तो छ भनेको, चिसो चिसै छ, चिसो चिसै छ मलाई त भन्छ। तर बानी बस्छ बिस्तारै सजिनलाई नि,
बाहिर जाँदा चिसो, भित्र आउँदा तातो हुन्छ क्या।
तातो भएर नि होला रुम त्यस्तो भएको। घाम चाहिँ लास्टै रहेछ है आज त। तर बेबी वेदरले साथ दिएको है।
हावा चलेको छैन क्या मेन।
आएछ निकै टाढो हुँदाखेरि मात्रै क्रस गर्नुपर्छ।
यो रेकर्डै राखेर
धेरै सङ्घर्षको बाद रोड क्रस गरिसक्यौँ। डोभर क्यासलमा ओ राजाले लाँदैछ, पुरानो जन्मको राजाले। डोभर क्यासल त एन्टी लाइटले त अर्कै देखिँदो रहेछ हौ।
ट्रेन स्टेसन नै यहीँ तल छ क्या।
है हेरौँ त क्यासल यस्तो देख्दो रहेछ।
टिकट अरे
हातमा बाँध्ने होला नि त बेबी त्यो। ओ my God castle.
खैदेऊ त फ्रीमा दियो त यार।
बेबी पहिलाको जन्मको हाम्रो घर हेर्नु है, याद आउँदैछ छैन केही?
ल यो समाज
मगधिरा हो
केही याद आउँदैछ छैन हाम्रो पहिलाको? उहाँ हामी खेल्थ्यौँ त उहाँ, तपाईँले मलाई के अरे
यस्तै टज याद आयो।
आया हो के
फ्रीमा दियो नि सजिलो।
बच्चाहरू ठुल्ठुलो देखिन्छ नि त है, 16-17 को।
हुन्छ त्यतिकै।
ल नै
ए कस्तो लाग्यो तिमीलाई आज डोभर क्यासल?
कसलाई?
तिमीलाई कराइसाबारीमा?
मलाई मेरो पुनर्जन्मको यो हो क्या, तर मलाई त्यो बेलामा फ्रान्सले निकै दुःख दिएको थियो क्या, त्यो बेलामा मलाई निकै दुःख दिएको थियो फ्रान्सले। हो, यहाँहरू तलको देख्दो रहेछ है सिटी एरिया।
यहाँ
अब हामी भित्र जाँदैछौँ है क्यासल।
मर्निङ।
यो त गुफा छ त यस्तो होइन, मैले मेरै घर बिर्सेछु है, धेरै भयो नि त, मैले अब कति जुनीमा जन्मेको बिर्सिगएँ क्या। गुफा रहेछ यस्तो, टर्निङ
ढोका हेर न, ढोका।
ढोकाहरू यस्तो रहेछ। त्यो बेलाको बनाएको ढुङ्गाहरू दह्रो हुन्छ हो। माथि कोर्रै घुमेर आऊँ होला है,
यहाँदेखि हेरौँ न फोटो।
यता देखिरहेछ।
रेस्टुरेन्टहरू पनि रहेछ भित्र,
यहाँ माथि नाफी पनि छ त बेबी
सिक्रेट टनल पनि रहेछ यता। त बेलुका दामी देख्छ नि ठाउँ।
बजार हो। यो चाहिँ यहाँभित्र धेरै पार्टेसन रहेछ जाने ठाउँ, तर हामी चाहिँ अहिले अपसाइड सुरुमा हामी माथि चढेर झर्ने भनेर बाटो लागि।
तलदेखि देख्छ नि रेस्टुरेन्ट त्यो भित्तामा, त्यो पो होला त यहाँदेखि त्यही जस्तो लाग्यो मलाई।
अँ यो ए हो कि क्या हो नि बेबी? होला होला है होला, मान्छे त्यो कहाँबाट पुग्छ फिल हुन्थ्यो नि।
ऊ तलदेखि पनि घुमेर आउँछ चाहिँ यता।
ए हामी चाहिँ पहिला यतैतिर खेल्थ्यौँ त, हाम्रो योद्धाहरू यता एक्सर्साइज गर्थ्यो।
कमान्ड दिन्थ्यो
हाम्रो योद्धाहरू यहाँ के हामीलाई प्रोटेक्ट गर्ने एक्सर्साइज गर्थ्यो त, बिर्सेको। तपाईँ नि हो त देखाएको अर्डर दिने।
पहिलाको ल्याङ्ग्वेजमा कसरी कमान्ड गर्नुहुन्थ्यो यसो सुन्दिनँ। के हो त्यहाँ बेन्चहरू त
अब अहिले याद आउँछ, अहिले अझै करेन्ट लाग्नु बाँकी छ भेनालाई, भित्ता छुकै छैन नि त।
तपाईँको प्रजातिहरूले के गर्दैछ यहाँनिर क्याम्प
क्याम्पिङहरू जस्तो छ त है।
के को च्यानल चाहिँ यहाँनिर खाडा ल क्या यहाँ एक चक्कर हानेर आउँ न।
खाएपछि त्यहाँ
यताबाट हेर्नु आउँछ नि बाहिर, यो
कता अब कता कताबाट जाने?
कत्रो ठुलो बनाएको
अघि
ठुलो रहेछ।
बुलबुल जस्तो
कता कताबाट जाने सुरु?
ऊ त्यहाँनिर जाउँ भित्र।
के छ भित्र? जानु मिल्छ होला है।
सुनिरहेको।
खिच्नु चाहिँ मिल्छ मिल्दैन।
अँ हामी चाहिँ गयौँ। यस्तो छ यहाँ माथि चाहिँ यस्तो रहेछ।
कहाँबाट आयो?
मेरो फोटो सेसन सुरु हुँदैछ यहाँ जिनको।
अब चाहिँ मेमोराइज हुनसक्छ है।
पहिलाको शिकार गरेको तीरहरू छ त, धनुष
आकाशको पानी जमाउने उस रहेछ कि उहीँ हामी उगाउने भाँडा पनि छ त्यहाँनिर।
यहाँ है। ए आकाशको पानी यही चाहिँ माथि चाहिँ टालेको रहेछ है, माथिबाट लिएर यहाँ जमायो इनारमा अनि बाल्ट्यो होइन त।
Rainwater from the roof was collected in this tank to supplement the main supply from the well. The tank was lined with
त्यो अलिकति बढाएर होला नि।
उयो।
त्यो चाहिँ घडी हो क्या। Hello.
Nothing. It's too deep to say.
We dropped a stone and it took 10 seconds to hit the bottom.
इनारै होला के यो यहाँबाट यो
यत्रो गहिरो है त्यहाँ झऱ्यो भने कसले ल्यायो भने
बाल्टीहरू।
बोक्थ्यो।
बाल्टी बाल्टीहरू के यिनीहरूको बाल्टी कसले?
घुमाइरहेको थियो खै।
त्यस्तो साह्रो पनि नगर्नु के भो, नगर्नु के बेबी, छोडिदिउँ त्यो। तपाईँलाई करेन्ट आयो अब याद आइसक्यो, छोडिदिनु। यो तपाईँले गर्नुहुन्न थियो के राजा, यो अरूले गर्थ्यो। राजा र रानी बस्ने बैठक जस्तै छ है। बेबी ए यहाँ यो के हो?
छेउतिर देखेको हो यो त, यो भवनको जस्तै के हो यो?
अघि खै यहाँ लगाएको छ ठुलो तालचा। सजिन जस्तो अनुहार मिल्छ अरे यो राजाको। अनि राजाको खानदानहरू पनि कति हुन्छ नि त सिब्लिङ, त्यसमा थिएछ के थाहा नि। राजाको पहिलाको सुनको हो कि होइन होला भाइ यो?
सुन्नु त होइन होला।
ल्याक्सी सुनको हो कि होइन यो?
हो,
उसको हो नि त,
लगिदिनु पर्छ है।
कति किलो होला?
उसको हो नि त, त्यही भएर थाहा
सुन अनि त्यो उसहरू चाहिँ डायमन्ड हो क्या, ट्याक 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 टाँसेको छ।
ए हो, डायमन्ड।
होइन।
लु लगिदिनु पर्छ यार।
खजाना राख्ने ठाउँ चाहिँ यहाँ छ अरू। तपाईँले मलाई लभ लेटर त लेख्नु भएन नि। यहाँ चाहिँ आगो बालेर ध्वस्तै बनाएको रहेछ, ध्वस्त भन्नाले धुवाले कालो बनाएको रहेछ।
यो चाहिँ यहाँ लेखिदिएको रहेछ क्या, यो के लेखेको भनेर।
ट्रान्सलेट गरेको त्यो जमानाको। ओके, राजाको बेड हो, त्यही बेलादेखिकै पिलो हो यिनीहरू। ओ my God, के हो यस्तो?
राम राम राम, भराइ नै रहेछ त यहाँ त।
ओके, दुश्मन हेर्ने ठाउँ हो कि क्या हो यस्तो खोपी? हो र? आमामा के हो यस्तो त, भुलभुलैया रहेछ त।
यस्तोदेखि चाहिँ लाइट क्या तल।
अब चाहिँ फाइनली आइपुगे जस्तो छ छत बाहिर, हो कि क्या हो?
यस्तोदेखि हान्थ्यो त।
साउथ इस्ट अरे यहाँबाट। ओ my God, Dover त्यस्तो थियो क्यासल त कस्तो दामी देखेको माथिबाट त।
यहाँ हेर्नु न, यहाँ कतिवटा चाहिँ हेर्नु न।
आज चाहिँ मामीलाई फोटो पठाउने तपाईँको पालो हो। डोभर क्यासल कस्तो दामी, हावा पनि सिरिरिरी चलिरहेछ। यो साइडबाट नि अरू अरू ठाउँ देखिन्छ होला है। यता चाहिँ व्हाइट क्लिफ देखेको हो। हेर्नु न, उयो ग्राउन्ड हामी कुद्नु गएको। ए ऊ यो पार्किङमा हामी हिँड्दै गरेको मान्छे, हामी यताबाट वक गएको है। आधी फुटेको क्यासलहरू यता पनि रहेछ है यो।
त लाग्ने रहेछ 2-3 घन्टा।
ओके,
बोर्डरबाट उ त्यसमा हेर्नु न, भेडाहरू भएकोमा बसिरहेछन्।
बाहिर बाहिर हिँड्ने ठाउँ। ए भेडाहरू टन्नै छ है। यहाँबाट जति माथि उति पो राम्रो देखिँदो रहेछ है बेबी। यहाँबाट त दुनियाँ हेर्दो रहेछ नि त राजाले पहिला। ओ भेडाहरू हेर्नु न। ल कुना काप्चाबाट यस्तो देखिँदो रहेछ।
यहाँ त जस 27 राउन्ड तिरेर पनि ठिकै रहेछ यतिको त।
अँ के, तर हामी आज झन् हामी फ्रीमा।
क्यासल मात्र त त्यो।
अब यहाँबाट फर्किने है एउटा हामी आएको टनेल, ऊ यो सानो यो झन्डा भएको यो बाटो आयौँ तलबाट चाहिँ फर्किँदाखेरि चाहिँ फेरि यो यता यो साइड आउने र जाने दुईतिर यसो गर्दाखेरि चाहिँ फ्लो भइराखेको हुन्छ है बेबी। ए अब हामीले छतमा चाहिँ निकै धेरै टाइम स्पेन्ड गरिसक्यौँ, त्यही भएर हामी अब तल जाने हो। यहाँबाट जति भ्यू हेर्नु थियो हेरिसक्यौँ है, रमाइलो भयो। अब हामी चाहिँ तल फेरि फर्किने। Let's go, let's go.
जाउँ सजिन।
अब हामी फेरि तल फर्किँदैछौँ। आउनु अर्को पलबाट आयौँ, ढोकादेखि झर्नु अर्कैबाट झर्दैछौँ। यहाँ अलिक रेलिङहरू पक्रेर गर है भाइ।
कति पिस चाहियो तपाईँलाई?
मलाई एक पिस मात्रै भए हुन्छ है।
तपाईँ के हो सबै? ल
यो त ढोल जस्तै देखिन्छ त, ढोललाई उत्तानो राखेको जस्तै। कहाँ गयो भाइ र ट्याक्सी?
यो तल कहाँ कहाँ हुन्छ क्या यो? अहिले चाहिँ सिसा लगाइदिएको।
सिसा
के भेट्नुभयो?
टोइलेट टोइलेट हो क्या पहिला यस्तो हुन्छ।
के खजाना? के खजाना भनेको त?
दुलो मात्रै रहेछ
ए
यो चाहिँ तल कहाँ अन्डरग्राउन्ड कहाँ सिधै तल तल हुन्छ क्या पहिला।
भनेपछि यहाँ त मान्छे अट्छ नि त है, लड्यो भने त मान्छे लड्छ।
यहीँबाट पनि भाग्थ्यो होला हौ त मान्छेहरू।
यस्तोबाट अनि पहिला उस हुँदै हुन्छ त सिरिज हुँदै।
त्यो जमानामा यस्तो रहेछ टोइलेट त। यताबाट लाइट आउँथ्यो रहेछ है। पहिला त लाइटै बाल्दैन थियो कि क्या हो, यस्तै लाइट हुन्छ नि, खोपेर बनाएको नेचुरल लाइट के भन्नु खोजेको यस्तो लाइटहरू।
क्यान्डल 100 यार।
टोइलेट ए यहाँ हेर्न, यहाँ खाना खाने होइन बेबी, यहाँ खाना खाने रोयल डिनर ठाउँ, अनि त्यसपछि यहाँ टोइलेट नि, भात खाने नि टोइलेट नजिकै। राजाले पनि रित चाहिँ पुरै गर्थे कि क्या है। बेड हो अघि अर्कै
आगो बालिदिइराखेको छ क्या।
अर्कै किसिमको चेस छ
त्यो बेलाको चेसहरू मान्छे नै देखिन्छ है, राजा राजै।
यो ढुक्काहरू त खासै मजाले देखिएन।
घोडा चाहिँ कहाँ देखेँ मैले, देखिनँ त। ए घोडा घोडे अँ।
चेसमा घोडा पनि हुन्छ।
Oh my gosh, that's heavy. Baby जानु त, उचाल्नु त कतिवटा मुनिबाट उचाल्नु न, कतिको भारी छ सचिन भाइ, जाऊ उचाल त, ट्राई गर।
आऊ त उता।
मुनि मुनि मुनि
ओ यस्तो लगाएर कसरी खेल्थ्यो होला है?
भारी छ। गेम
त्यो त हेभी छैन, यो चाहिँ पक्रिनु न।
अहिले गर्छु म।
तल तल चाहिँ
त्यो चाहिँ
Oh my God,
यत्रो लगाएर कसरी उयो गर्छ यो हो नि त,
चाहिँ स्टोर रुम थियो अरे।
लु के हो यो त, सिकार त।
यो चाहिँ हो नि त खानेकुराहरू
रासनहरू देखेको भित्रबाट यो हो कि क्या अघि? होइन, यो चाहिँ रासनहरू रहेछ त्यो जमानामा राख्ने अन्डाहरू छ यहाँ। यो चाहिँ बियर, यो सब बियर खाने यहाँबाट बियरको बक्स हो। यो चाहिँ के होला है भाइ? पकाउने ठुलो रासन पकाउने।
भाँडो
यो त घुमाउनु पनि सक्दैन मलाई हौ अहिले त।
घुमेन हौ,
जादो भन्छ है हाम्रो भाषामा चाहिँ। लोकल अन्डाहरू छ यता, मुरी मुरी धान छ। ल ल सिकारबाट मारेको खानेकुरा चाहिँ यता छ। आगो अगेना पनि आइपुग्यो। के पकाउँदै हो दुईजनाले? लु है, आगो बेगरको तरकारी के पकाउनु राख्नुभयो? लु भयो, धेरै पाक्यो। खै के पाक्यो? सरिन भाइले चाहिँ के पकायो?
ढिँडो बनाएको मान्छे ढिँडो।
अब उयो अघिको सिकार गरेको मासु चाहिँ पकाउनु पर्छ जस्तो छ है।
त्यो त चल्दैन होला।
त्यो जङ्गली चराहरूमा
ए यो चाहिँ जङ्गली चराहरू अरे। यहाँ छ कि सानो चाहिँ यो जङ्गली चराहरू मारेको टाइपको हो यो चाहिँ। यो चाहिँ ठुलो खालको लु घरमा। ल हामी अब जाऊँ। धेरै कुराहरू
यो त दिनै हुँदैन न घुम्ने।
देख्न पायौँ पक्का। राजाहरू कसरी बस्थे, के खान्थ्यो, कहाँ खान्थ्यो, कहाँ टोइलेट थियो भन्ने कुरा सब देख्यौँ है हामीले।
यहाँ त कहाँनिर
यो पनि के हो? ओ my God, यो चाहिँ ब्रेड ठाउँ आएछ है हामी। ल
भित्तामा टाँसेको भेर।
रेडी भइसक्यो।
खै ब्रेड? ए हो, कसले तपाईँले बनाएको यत्रो? सिपाहीहरूलाई यस्तै ब्रेड दिन्थ्यो होला है।
जाउँ अब उता बाहिर बाहिर घुम्नु।
हामी चाहिँ यहाँबाट निस्किसक्यौँ बाहिर।
एक घन्टामा बल्ल एउटा
मल त्यही त।
कति रमाइलो त नि, के हो के को राजाको त नि है। राजा भए पनि तर तर्सित भएरै बाँच्यो होला त्यो बेलामा फाइट।
अन्त त्यो बेला त तिनीहरूलाई कस्तो उयो हुन्थ्यो होला है।
अघिको त्यो देखिन सामान के लाउने के, आम्बो यार, आफ्नो मान्छेको बडीको वेट भन्दा त्यही बेसी थियो होला के त्यो।
कस्तो भारो हो बेलाको मान्छेहरूले मारेको अन्त। तर त्यो प्रोटेक्सन
त्यो भनेको त आफ्नो वेट होइन, अर्कोले फेरि बोकेर फाइट खेल्नु पर्ने जस्तो के।
सुरु गरे जस्तो छ यहाँ।
लु हेरौँ है, नयाँ कार्यक्रम यता सुरु भयो जस्तो छ।
For those of you who don't know Morris dancing, this is a traditional English dance. Right, get 'em, lads!
तल फाल्दैछ। बिस्कुटको दोकान पो रहेछ त्यहाँ।
यहाँभित्र चाहिँ के रहेछ साथी? ए यो चाहिँ गार्डन थियो कि क्या हो? ओ my God, हामी फेरि अर्कै ठाउँमा आइपुग्यौँ त हौ।
Great Wall of China.
ल ल ल ल ल ल
यो
यो आइपुग्यौँ। भेना चाहिँ तल गइसक्यो होइन?
भेना यहाँ तल हुनुहुन्छ नि।
भेना चाहिँ गइसक्यो तल। मान्छे क्यामेरा विन्डो रहेछ त। हजुर अलिक भिड छ हो टनेल जाने ठाउँ। ए यहाँ पक्रिनु मिल्छ नि त। वा टनेलमा पो टल्किनु हुँदो रहेछ त। साँच्ची अघि मलाई तैँले गुफा नभन्नु भनेको होइन, गुफै हो त नि यो नि टनेल।
यो चाहिँ अब
यो त ओह्रालो पो छ त हौ।
This place to think this tunnel
light आइरहेछ है यो, ठाउँ ठाउँ पनि आवाज आइरहेछ।
हातले काटेको अरे यहाँदेखि मुनि
लोवर टनेल क्या हजुर।
अझै तल
लो जाला है मोबाइल
अम्बो अन्त ओहो के के ए अझै टनेल गएको हामी तल। ओहो क्यानोपी गरेको जस्तो हुँदो रहेछ त।
नो एक्जिट र यहाँ।
सिङ्गर यहाँ के बेबी?
यो चाहिँ यस्तोको रहेछ क्या, यो भित्र यो अघि खनेको थियो, यहाँदेखि चाहिँ कनेक्ट हुने चाहिँ यिनीहरू रहेछ।
ए
बन्द गरेको छ नि त यहाँ।
अम्बो अर्को त टर्च लाइट पो बालेर हिँडेको रहेछ हौ। यता आउनु है।
हेरिदिउँ न, यस्तै हो क्या रमाइलो
होइन लास्टै धेरै घुमाएको रहेछ है यो भित्रको टनेलहरू।
कहाँदेखि आएको थाहै भएन है।
कहाँदेखि कहाँ आयौँ हौ यहाँ।
पुरा पुरा यार के गरेको डिजाइन गर्नु हो त।
And there are sheep loose, okay?
यहाँ thank you.
They're up there.
Sheep sitter.
उसको दोस्त हो नि भेडाहरू त।
ए अँ नानाको राशि होइन।
राशि होइन हौ मेरो दोस्त। ऊ अघि सजना हामी माथि पुगेको है, झन्डा पुगेको।
यहाँ कर्नरदेखि राम्रो देख्छ भन्दै थियो।
जाऊँ एन्टी लाइट चाहिँ ठ्याक्क हुनु चाहिँ राम्रो देखिने रहेछ है।
खिचिराख न।
ए ओइ भाग्यो है भेडा त।
पक्रिनु पऱ्यो भने त कस्तो भएको
भेडा
होइन।
चबाएको कि भेडाको पुच्छर कति लामो, स्याल जस्तै।
हेर्नु अनुहार
तिमी जस्तो कमजोर नसम्झ क्या।
हुन्छ।
होइन गाला त चिसो भइसकेछ त हावाले। बटुलेर खुसीहरू यही पल हो रमाउने। हामी चाहिँ अघि यहाँदेखि उकालो लागेर माथि घुमेर आयौँ।
तल माथि जानु।
अब फेरि घुमेर घुमेर हामी यो तल जान आँट्यौँ।
टन्नै पार्किङ छ त यताको त। अब चाहिँ गल्दै गयो, भोक पनि लाग्दै गयो, तर अब हामी घर फर्किँदैछौँ।
हिम्मत चाहिँ हार्नेवाला छुइनँ म।
हिम्मत चाहिँ हार्नेवाला छुइनँ म, भनौँ न। मेसिन गनहरू चाहिँ सेकेन्ड वर्ल्ड वारमा युज भएकोहरू रहेछ। ल हेरौँ है त,
यहीँ बसेर
नचढ्ने जताततै चाहिँ।
फायर भन्ने ऊ
सचिनले आज भए भर्खर सबै बन्दुक चलाएछ नि, बमहरू तोपहरू। म एक्लै घुम्न आएको हो र, म एक्लै घुम्न आएको हो र। पर्छ जहिले पनि।
के भन्यो?
के होइन, रमाइलो लाग्यो। म तपाईँलाई जहिले भिडियो गर्नुहुन्छ नि होइन, यस्तो भयो उस्तो भयो भन्छु कि हात, तर तपाईँले गरेकै राम्रो हुँदो रहेछ कि। भरे मैले एङ्गल मिलाएपछि चाहिँ बिगाइरहेको हुन्छ।
हो।
तपाईँ त प्रो, नेचुरल प्रो हुनुहुन्छ। जाँदाखेरि अर्कै रोडबाट गएको थियौँ, फर्किँदा अहिले अर्कै रोड जाँदैछौँ। ठ्याक्क अपोजिट साइडको हो यो। कस्तो भयो त
यो राम्रो।
गलेर।
हामी चाहिँ क्यासलबाट घर आइसक्यौँ। अब चाहिँ खाना खाएर हामी फेरि अर्कै ठाउँ जान लागेको। यो भिडियो नै यति धेरै भयो कि यसलाई यहीँ टुङ्ग्याउनु जाँदैछु। अब अर्को ठाउँको चाहिँ अर्कै नेक्स्ट भिडियोमा आउनेछ। Bye bye.